मलाई पाइल्सको समस्या छ, के खाँदा राम्रो होला भनेर भन्नुभएको छ है त। यसको लागि चाहिँ हामीले सामान्यतया खानेकुरामा चाहिँ दिशा कब्जियत हुन नदिने खालको अथवा दिशा चाहिँ साह्रो नजाने खालको खानेकुराको प्रयोग गर्नु पर्यो। त्यस्तै गरेर चाहिँ चामल, गहुँ, जौको प्रयोग गर्न सकियो र दालमा चाहिँ रहरको दाल, त्यस्तै गरेर मुङको दालको सेवन गर्न सकिन्छ र तरकारीमा चाहिँ लौका, परवल हैन, पालक, बेथेको सागहरूको सेवन। त्यस्तै गरेर चाहिँ यो मासु खाने व्यक्तिले मासुको रसको चाहिँ सेवन गर्न सक्नुहुन्छ। धेरै चोक्टाहरू, धेरै तारेको, भुटेको हैन, मासुको पिसहरू चाहिँ धेरै खाने गर्नु हुँदैन। त्यस्तै गरेर चाहिँ यदि रक्तार्श छ, रगत बग्ने खालको पाइल्सको समस्या छ भने त्यस्तोमा मिश्रीको प्रयोग गर्ने र गाई अथवा बाख्राको चाहिँ दुधको सेवनले त्यस्तो रक्तार्शमा चाहिँ फाइदा पुर्याउँछ। अब यो बाहेक चाहिँ खानै नहुने भनेका चाहिँ अब कब्जियत गराउने खानेकुराहरू मैले अगाडि पनि भने र खानामा तपाईँले सलादको प्रयोग गर्ने, जस्तो गाजर, मुला, काँक्रो, यिनीहरूलाई चाहिँ खानासँगै समावेश गर्ने, छुट्टै चाहिँ सलादै मात्रै खाने बानी नगर्ने, त्यसले फेरि पछि गएर अजीर्णजन्य अन्य पेट सम्बन्धी अन्य समस्याहरू ल्याउन सक्छ लामो समय यो सलादहरूको प्रयोग गर्दाखेरि। त्यही भएर खानासँगै तपाईँले सलादको प्रयोग गर्ने। त्यस्तै गरेर खानासँग चाहिँ पानीको प्रयोग गर्ने अथवा चाहिँ द्रव पदार्थ खानामा के हुनुपर्छ, एक वक्त तपाईँले खाने खानामा पानी, द्रव पदार्थ अथवा चाहिँ पानीको मात्रा पनि पुग्नुपर्छ। त्यो सँगै भयो भने तपाईँलाई त्यो चाहिँ खानेकुरा राम्रोसँग पचन पनि राम्रो हुन्छ, सँगै दिशा चाहिँ निस्कनमा पनि सहयोग हुन्छ त्यसले। त्यस्तै गरेर चाहिँ यो के भन्छ, उष्ण मस्नियात, मनतातो खालको खानेकुरा खाने, स्निग्ध मस्नियात खानामा चिल्लो पदार्थको समावेश गर्ने गर्नुपर्छ। र सबै प्रकारको रक्तार्श, रगत जाने पाइल्स होस् अथवा शुष्कार्श, शुष्क प्रवृत्तिको पाइल्स छ भने जुनसुकै पाइल्समा पनि तपाईँलाई सधैँ पथ्य चाहिँ के हुनु खानेकुराहरू भन्दाखेरि सुरण, जसलाई ओल भनेर भनिन्छ, त्यस्तै गरेर चाहिँ मही हैन, तक्रोको प्रयोग, मही चाहिँ तपाईँले नित्य खानामा समावेश गर्न सक्नुहुन्छ। त्यस्तै गरेर चाहिँ अमलाको पाउडर, अमलाको सेवन गर्न सकिन्छ। त्यस्तै गरेर परवल हैन त, त्यसको पनि तरकारीको रूपमा परवल चाहिँ नियमित रूपमा सेवन गर्न सकिन्छ जुनसुकै पाइल्समा पनि। यो बाहेक चाहिँ यदि पाइल्सको समस्या भइसकेको छ आफूलाई भने नजिकको चिकित्सकलाई देखाएर त्यसको प्रोपर उपचार गर्नुपर्छ। धन्यवाद।